ए छोरी,
छोरी,
यो रुखले पनि मलाई ढलेर किच्दैन, म पनि टुप्पोमा पुग्न सक्दिनँ। अब के गर्नु? बरु अर्को रुखमा चढ्न सक्छु होला कि?
ए छोरी, हातमा हैसानो नाम्लो किन रुखा चढ्न लाइस? सेउला त्यतिकै झर्दैन कि हातैले सेउला झार्न लाइस?
सानीआमा, म यो रुखमा स्याउला झार्न चढ्न लागेको होइन, मेरो जिन्दगी नै झार्न चढ्न लागेको। अब मलाई मेरो जिन्दगीको अलिकति पनि माया छैन।
तँलाई तेरो जिन्दगीको माया नभएर के गर्नु? मलाई त तेरो जिन्दगीको माया छ नि। तँ बढ्ता जान्ने नहो, खुरुक्क लाएर जाउँ हिँड घर।
म घर जानुपर्छ भने मेरो बाउ अनि तपाईँको पोइलाई घरबाट बाहिर निकाल्नुपर्छ। बाउलाई घरबाट बाहिर निकाल्ने हो भने मात्रै म घर जान्छु।
कुरा त ठिकै हो। अब मेरो पेटमा बच्चा आएको 2 महिना भइसक्यो, 7 महिनापछि जन्मिन्छ। स्याहार सुसार गर्ने मान्छे पनि छैन। यसलाई नै घरमा लगेर मजाले काममा दलाउनु पर्छ। ल छोरी, अब घर हिँड। तेरो बाउलाई तँ र म भएर हैरान खेलाएर तेरो बाउको गोजीमा भएको पैसा जति सबै सकाएर घर छोड्ने बनाउनु पर्छ, बुझिस्?
हुन्छ नि त त्यसो भए।
लु हिँड्छौ।
सानीआमा, अब मलाई तपाईँको आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ होइन त?
कुनै शङ्का छ? तेरो माया नभएको भए मर्न दिइहाल्थे नि।
मलाई किन मेरो बाउले माया नगरेका होलान् सानीआमा?
कसले भने माया गर्दैनन् भनेर? तँलाई धेरै माया गर्छन्। तँसँग परीक्षा लिएको पनि त हुनसक्छ नि छोरी। ए, ढोकामा त ताल्चा पो लगाएको रहेछ। ताल्चा साल्चा ठोकेर कहाँ गएछन् तेरो बाउ?
तपाईँलाई लिन भनेर मामा घर पो पुगे कि?
अब मैले आज आउँछु भनेर भनेको छु, कहाँ जानु?
कहाँ पुगेछन् त बाउ?
माउरी गाईले दुध दिएन आज, म त तिम्रो मुख हेर्न मात्रै आएको।
ठिक कुरा गर्नुभयो। गोठतिरै गएर कुरा गरौँ, उतै गएर मुख हेरौँ है। ल जाउँ, गोठतिरै जाउँ। आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस्, यो मेरो गोठ। गाई फुकालेर जङ्गलतिर लखारिदिइसकेँ।
ठिक गर्यौ माउरी, ठिक गर्यौ। म तिम्रो मुख मात्रै हेर्न आएको माउरी।
तपाईँले ठिक गर्नुभयो। मेरो मुख कसलाई देखाउँ जस्तो भएको थियो। यो आँखा, मुख, गाला, निधार सबै चिलाएको थियो राजा। तपाईँ आएपछि चिलाउनु छोड्यो राजा।
तिम्रो मुख किन चिलायो त माउरी? काँचो पिँडालु खायो कि क्या हो?
कहाँ पिँडालु खानु राजा, केही पनि खाएको छैन। तपाईँले ल्याइदिएको दुध र भात खाएको। अनि राजा, मेरो मुख मात्रै हेर्नु हो कि केही विचार छ अरू?
अरू विचार के छ र माउरी? बुढेसकालमा खुट्टा तन्किने गरी नाचौँ न एकछिन सँगसँगै।
अब बाहिर चौरतिर ननाचौँ राजा, दुनियाँले देखेर खिसी गरे।
फेरि काइतेले पनि डिस्टर्ब गर्यो। आज चाहिँ यो गोठभित्र नाचौँ।
भइहाल्छ नि माउरी। त्यो भत्ता बस्न आउने छोरी छै छैन?
त्यसलाई मैले लखारिदिइसकेँ।
अब गफ मात्रै लाउने कि भित्र पनि जाने?
कति हतार गरेको राजा। ल आउनुहोस्, आउनु, ल अब नाचौँ।
माउरी के हो, के गरिरह भने दिउँसो दिउँसो ढोका लाएर? गम्भीर सम्बन्धमा हो कि पसिना ससिना पनि छ त? महादेव र पार्वती जस्तो मङ्गल कार्यमा लिप्त भएर बसे दिउँसो दिउँसो लाज घिन सरम अलिकति छैन। त्यहाँ घरमा गएको थिएँ, ढोका लाएर राखेको रहेछ। मेरी छोरी श्रवण कुमारी खोइ?
मुख सम्हालेर बोला, जे बातै नबोला। हामी बाहिर चोरमा नाच्दा गाउँलेले साराले देखे भनेर हामी यहाँ गोठभित्र नाच्न आएको। हामी नाच्न भनेर खुट्टा मात्रै उचालेको थियो, तिमी ढोका ढकढक गर्छौ। तिम्रो छोरी खोज्न आएको, वनतिर जाऊ खोज्नलाई, यहाँ छैन।
म पाल्छु राम्रोसँग भनेर लिएर आएको होइन, मलाई जसरी पनि मेरो छोरी श्रवण कुमारी चाहियो।
उखुको टुप्पो मुलाको फेद, भतुई पाली घरको छेद लखार्दै मैले। वनतिर खोज्न जाऊ, वनतिर गयो होला, यहाँ डिस्टर्ब नगर।
ल हेर त्यहाँ ढोका लाउनु खोजे, ढोका नलाउ भने।
जाऊ खोज्न जाऊ, जङ्गलतिर छ।
ल हेर ढोका लगाएको, मेरो छोरी खोइ भन्दैछु म। अब ढोका लाएर भित्र बसेँ, किन भित्र बसेँ?
के थाहा मलाई, जाऊ न जङ्गलतिर खोज्न। कराछ कराछ, डिस्टर्ब गरेर यहाँ जाऊ।
ल हेर फेरि ढोका लगाएको। त्यहाँ जङ्गलतिर जाँदाखेरि मेरो छोरी भेटाइन भने मैले तिमीलाई जानेको छु नि, तिम्रो घरमा त म आगो लगाइदिन्छु तिमीलाई। पख, मेरो छोरी मसँग खोजेर लिएर गएको छ, त्यो मैले भेटिनँ मात्रै भने नि मेरो छोरी कहाँ लग्यौ भने खुरुक्क निकाल। किन ढोका लगाएको? खुरुक्क ढोका होला। पख तिमीलाई म वनतिर खोज्नु जान्छु, मेरी छोरी मात्रै नभेटोस् न, मैले जानेको छु नि तिमीलाई त। पख न तिमीलाई श्रवण कुमारी कहाँ गयो होला? यो भगवान्, म आउँदा आउँदा यसले ढोका लाएर बस्ने पख तँलाई मैले छोरी नभेटाउनु मात्रै तँलाई त मैले कहाँ छोड्छु र।
त्यो मुराली हो कि सुराली आएर कस्तो गनगन गरेर डिस्टर्ब गर्यो कि राजा। मलाई त कस्तो हतार भइसक्यो कि राजा।
हो नि।
छोरी श्रवण कुमारी कहाँ गयो होली त छोरी? ए छोरी, ए छोरी श्रवण कुमारी कहाँ चाहिँ गयो होला त यो खोइ? ए छोरी श्रवण कुमारी, ए छोरी श्रवण कुमारी हौ, कहाँ गयो होला त त्यो? हे कहाँ खोज्नु जानु? ए छोरी, छोरी श्रवण कुमारी, यो रुखको टुप्पातिर पनि छैन, कहाँ गयो होला त? जङ्गलमा चाहिँ भनेर भन्दै थिएँ। ए छोरी कहाँ गयो होला? कसरी भेट्नु अब मैले? छोरी श्रवण कुमारी, ए छोरी, ए जुनीमाया तिमी आयो, राम्रो गर्यौ ल। हेर न, तिमी माइत गएपछि त छोरी त त्यही मालिक नि माउरीकोमा गएर बसी, घर बस भने मान्दै मानिन। आज चाहिँ लिनु भनेर गएको थिएँ है, घरमा छैन रे। माउरीलाई सोधेको जङ्गलतिर गएको छ भनेर भनी सारा जङ्गलतिर खोजेँ, छोरी त मैले भेट्दै भेटिनँ। अब के गर्ने होला?
तिमीलाई छोरीको त्यति धेरै माया लाग्छ होइन? अब छोरी फर्केर कहिले घर पनि आइन, छोरीलाई भेट्दा पनि भेटिएन भने चाहिँ के गर्छौ नि?
के गर्नु, सँगसँगै मर्न सकिँदैन। अब तिमीले एउटा छोरो पाउँछौ, म मजाले तेल लगाइदिन्छु, त्यसलाई हेर्छु, बिस्तार बिस्तार छोरीलाई भुल्दै जान्छु क्या। मलाई त्यो छोरीको माया पहिला पहिला जस्तो लाग्दैन क्या जुनी माया।
चुप लाग भने छोरी भित्र छे सुन्छे।
मैले केही सुनेकै छैन। बाबा, म तपाईँलाई जहिले पनि सम्मान गरिरहन्छु, माया गरिरहन्छु।
किन मलाई जेठी श्रीमतीको कोखबाट जन्मेको भनेर हेला गर्नुहुन्छ बाबा? जेठी श्रीमतीको कोखबाट जन्मेकोमा मेरो के नै दोष छ र? तपाईँले जेठी श्रीमती छोडेर कान्छी श्रीमती ल्याउनुहुन्छ भनेर पहिल्यै थाहा भएको भए म सानी आमाको कोखबाट जन्मिन्थेँ नि। मलाई के थाहा थियो र? एउटा कुरा सोधौँ बाबा, तपाईँले आजकल छोरी मन पर्न छोडेको हो?
त्यस्तो होइन छोरी, तँ अलि ठुली भएपछि हामीले आँखा देख्ने भएपछि तैँले हामीलाई धेरै सताइरहेको छ क्या, धेरै दुःख दिन थालेको छ। कुरा बुझिस्? त्यो बानी चाहिँ तेरो सुधार।
हेत्तेरीको बाउ छोरी झगडा नगर भने भोक लागिसक्यो होला, खानेकुरो खान हिँड भित्र, लु हिँड।
हिँड।
आज म खाँदिनँ खाना साना।
तँ धेरै जान्दिन हो, खुरुक्क लाएर भात खान हिँड छोरी। ल तिमीलाई नि भोक लाग्यो होला, हिँड भात खान।
ल राजा नाचौँ, रमाइलो गरौँ।
ल ल ल, फेरि को आयो हामीलाई गरी खानु नदिने भयो माउरी।
को हो? ढोका खोलेर हेरौँ।
लु हेरौँ हेरौँ,
किन ढोका ढोक्न गरे कि
पोथ्रे बुढी के गरेर यहाँ घरतिर गएको थिएँ, घरमा यत्रो तालचा झुन्ड्याएको देखेँ अनि यता आएको। दिउँसो दिउँसै गोठमा ढोका लाएर के गरेर
नाचिरहेको? तँलाई के मतलब?
नाचिरा? कोसँग नाच्यौ गोठमा? खोइ त।
ए ढोका लाउँछु म। ए गौथली, भित्ताको नि कान हुन्छ है, अलि बिस्तारै बोल।
ए
म इज्जत भएको केटी हो।
चर्ती कला यस्तो पो रहेछ। भित्ताको कान त घन्टा पनि हुँदैन, बरु भित्तामा टाँसेर बस्ने बुढाको कान चाहिँ कति लामो। आहा, कति
ए गौथली, मेरो राजाको कान नतानै, त बाहिर गइहाल, त्यहाँ कान चुडिन्छ। बाहिर किन आएकी त यो घरमा?
छोरी श्रवण कुमारी खै?
उखुको टुप्पो मुलाको फेद, भतुई पाली घरको छेद, लखार्दै जङ्गलतिर जा, जङ्गलतिर खोज्न। डिस्टर्ब पनि भयो, अहिले आनन्द भएको छ मलाई।
ए काम खाउन्जेल खाइस, अब तँलाई टुप्पो र फेद भयो होइन त? छोरी मान्छेलाई खेलाउन सम्झिस् भने सलाई कोरेर तेरो फेदबाट आगो लगाएर टुप्पोसम्म जलाइन्छु, बुझिस्?
त गइहाल, त किन आयो? गइहाल, जा बाहिर गइहाल। तँलाई नआइज यहाँ। ढोका हट, ढोका गर्छ।
ए पोथ्रे बुढी, ढोका खोल, नत्र लात्तीले हानेर तेरो निकालिदिन्छु सात पत्र। ढोका खोल।
साह्रै डिस्टर्ब, कहिले को आउने कहिले को आउने, आफ्नो ठाउँमा नाच्न नि नदिने भए, साह्रै डिस्टर्ब भयो। अब त इन्द्रको बाउ चन्द्रे आइ नै ढोका खोल्दिनँ।
माउरीको घरमा गएको, घरमा त ढोका पो लाछ, गोठमा चाहिँ छे जस्तो लाग्यो मलाई। अब माउरीसँग एकचोटि यसो काम थियो।
राजा आउनुहोस्, रमाइलो गरौँ।
लु नाचौँ नाचौँ नाचौँ। लु
ल नाचौँ।
हेर, गरेर खानु नदिने भए फेरि को आएको नि?
फेरि ढोका ढोक्नु गरे, म के गरौँ?
माउरी, ए माउरी, ढोका खोला त, बाहिर भमरो आयो। भमरो आछ के? ढोका खोला माउरी।
राजा हामीलाई गरिखान नदिने भए।
त्यो काइती बजी किन आएछ फेरि?
म हेर्न आउँछु है।
माउरी भित्र के चलिरहेछ?
किन भित्र रेल चलिरहेछ, रेल चढ्ने?
नचढाउ होला, थोत्रो रेल लिकबाट बाहिर गइसक्यो, अरूले नै चढिसक्यो होला।
तिमी किन आएको? मलाई हतार छ, जाऊ।
मलाई एक मुठी जति नुन पैँचो दिन्छौ कि भनेर आएको, नुन देऊ न अलिकति।
नुन नखाऊ, बाख्री खोज्छौ फेरि।
भित्र बोको छ जस्तो छ, फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यी हातले म बोकोलाई खसी पारिदिन्छु नि त।
पर्दैन पर्दैन, मलाई बोकै ठिक छ, गइहाल तिमी गइहाल।
एकछिन म भित्र बस्छु नि त, बस्छु कि एकछिन
पर्दैन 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 पर्दैन, तिमी गइहाल।
एकछिन।
पर्दैन, जाऊ।
फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको मैले अझै बिर्स्या छैन। माउरी कसरी मह निकाल्नु पर्छ त्यो मलाई थाहा छ। अहिले म गएँ।
छोरी यहाँ हेर्न, तेरो बाउको पर्समा कति धेरै पैसा, हेर त।
आमा, मलाई यो जाडोमा ज्याकेट चाहिएको थियो।
अब मलाई पनि त एउटा ज्याकेट चाहिएको थियो नि।
मागौँ न त बुवालाई, आमा छोरीलाई एउटा ज्याकेट किनिदिनु भनेर भनौँ।
खोइ अब कता गएर नरन गरेर ल्याए कि किरिया गरेर ल्याए कि श्राद्ध गरेर ल्याए कि पैसा मर्नु पर्ला दिँदैनन्। यो जाडोमा यसो तातो लुगा हालौँ न भनेको आइमै केटकेटीको जाडो बाख्राले खान्छ भन्छन्, मरे दिँदैनन् पैसा त।
त्यसो भए के गर्ने त आमा?
अब यसो गरौँ,
के गर्ने आमा?
यहाँ सुन,
भन्नु न भन्नु।
अब यसो गर्ने, तँ एकछिन पछाडि मलाई पेट दुख्यो, आइया नि आइया, आइया नि आइया, फत्रक फत्रक परे, मलाई साह्रै भयो, मलाई हस्पिटल लैजानु भनेर भन्। अनि यहाँ सुन छोरी, तँलाई तेरो बाउले हस्पिटल लान्छु हस्पिटल हिँड भन्यो भने म बाउसँग जान्न, म आमासँग जान्छु हस्पिटल भनेर भन्ने।
नै आमा, म त्यस्तो झुट चाहिँ बोल्दिनँ, म छोरी मान्छे हुँ। बरु म जाडोले कठ्याङ्ग्रिएरै मर्छु, तर म झुट चाहिँ बोल्दिनँ। यो संसारमा कति छोरा मान्छेहरूले झुट बोल्छन्, अब छोरी मान्छेहरूले पनि झुटो बोल्ने हो भने त यो संसार पापमा चुर्लुम्मै डुबिहाल्छ नि।
चुप! मलाई तेल नआउने तोरी र सौताको छोरी मन पर्दैन भने तँलाई थाहा छैन? तँलाई मैले पालेको हो, मैले जे जे भने त्यही त्यही ल भन्ने, चुपचाप बस्ने, बुझिस्?
हुन्छ सानी आमा, अब तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु। हात छोडिदिनुहोस्, आया दुख्यो।
या गाउँथरी गाउँथरी, अस्ति घरभित्र सँगै बसौँ भनेर भनिस्, मैले हुन्छ भने। त्यही बेला फ्याट्ट कताबाट त्यो काइते आइपुग्यो। मैले त्यसले शङ्का गर्छ भनेर भित्र तिमीलाई राखेर बाहिर तालता लाएर हिँडेँ। मैले छोएको पनि छैन, त्यसै गलत आरोप लाउने मलाई। मैले छोएको थिएँ त्यहाँ?
छोको पनि छैन, म रोको पनि छैन। त्यो काइते काका आयो अनि ढोका खोल्यो, त्यही भएर मैले नाटक मात्रै गर्दा हो।
कुनै पनि छोरी मान्छेले नाटक गरेर कुनै पनि छोरा मान्छेलाई फसाउनु हुँदैन, बुझिस्?
सरी, गल्ती भएछ, माफ गरिदिनुहोस् मलाई।
हस्, ओके छ ल।
मुरल दाई, बरु एउटा बाख्रा बेच्नुहोस् न।
बाख्रा? बाख्रा चाहिँ हाम्रो तलको बेसीमा गोठमा राखेको छ। सानो सानो बाख्रालाई चाहिँ पठ्याङ्ग्रीहरूलाई 2000, ठुल्ठुलोलाई चाहिँ 4000। यसो हेर्ने कुन चाहिँ मनपर्छ त्यो बेचिदिन्छु मलाई।
उसो भए म हेरेर आउँछु है त एकपल्ट।
जानुहोस्।
ल तल बेसीमा होइन त?
हो हो हो।
ल म गएँ है त, नमस्कार।
यस्ता छोरी मान्छेहरूले नाटक गरेर फसाउनु सक्छन्। हजुरहरू पनि यसो विचार गरिदिनुहोस् है हजुर। के नि खराब जमाना, खराब मान्छे पनि खराब। सरी भनेर मात्रै हो, नत्र मैले जाने थिएँ नि।
ए छोरी, तेरो बाउ आए, नाटक सुरु गर, नाटक सुरु गर।
उता बस्ने।
यता बस, खुर्को लाएर आइसक्यो।
आया आमा, कस्तो पेट दुख्यो आया नि, मलाई हस्पिटल लिएर जानु न आया, पेट दुखेर मर्नै लागिसक्यो।
के भयो छोरीलाई? के भयो?
होइन, अघिसम्म त ठिकै थिइस् नि, तँलाई के भयो एक्कासी?
पेट दुख्यो, पेट दुखेको आयो, छिटो लिएर जानु न, लिएर
ओहो, हस्पिटल लिएर जान्छु म, बोकेर लिएर जान्छु नि त यसलाई।
म आमासँग जाने, आमा लिएर जानु न।
तेरो बाउसँग जा भने म जान्न तँलाई लिएर हस्पिटल।
आमा
बोक्न नि सक्दिनँ म यत्रो तिग्रेलाई।
म बोकेर लिएर जान्छु नि त मसँग।
नै, म आमासँग जाने, आमा लिएर जानु,
लैजाऊ न त, लैजाऊ ल।
खुर्का लाएर बासँग जा, म तँलाई लान नि सक्दिनँ, मसँग पैसा पनि छैन।
आमा लिएर
पैसै छैन र, पैसा यहाँ छ नि मसँग।
हस्पिटल लानु न छिटो, आया पेट
ए तेरिका एक्कासी के भएको हो कुनी?
आया, छिटो लिएर जानु न के।
तिमी लिएर जाऊ के, छोरीलाई बोक्न नि सक्छ तिमी भए केटा मान्छे।
नै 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 नै, म आमासँग जाने, आया
ल ल,
यति 4000 पैसाले पुग्छ त हस्पिटलमा?
पुगेन भने खोजखाज गरेर व्यवस्था मिलाइहाल्छु नि, फोन गर्नु।
छिटो न छिटो।
लैजाऊ लैजाऊ, बोकेर लैजाऊ।
जुत्ता लगाइदेऊ।
हेर त्यहाँ जुत्ता लगाइदियो भने
ल
ल
के भएको हो? एक्कासी केही भएको थिएन अहिलेसम्म।
छिटो लानु न,
बोको बोको
ल बोकाइदेऊ यहाँ उचालेर।
ल
छिटो न, भयो भयो, लिएर जानु न छिटो।
राम्रोसँग लैजाऊ है। के भएको हो, किन पेट दुख्या हो? हे भगवान्, मेरो छोरीलाई केही नहोस् है भगवान्। भगवान्ले हात थापिदिनुहोस्। भगवान् चाहिँ दाहिना हुन्, चन्द्रमा दाहिना हुन्। हे भगवान्, मेरो छोरीलाई केही नहोस्। के भएको हो, के टेन्सन दिएको यस्तो तेरिका।
ल यहाँ बस, खुरुक्क लाएर हिँड। अब तँलाई म बोक्नु सक्दिनँ,
आमा म हिँड्न सक्दिनँ, मेरो पेट दुखाएको छ, या मलाई बोकेर लानु न।
धेरै नाटक नगर, तँलाई म एउटा ज्याकेट किनिदिन्छु, खुर्क लाएर हिँड।
आमा तपाईँ र म गफ गर्दै हिँडेको गाउँलेले देखे अनि हाम्रो बाउलाई घरमा गएर कुरा लगाइदियो भने के हुन्छ? त्यही भएर म या या गर्छु, तपाईँ मलाई बोकेर लानुहोस् क्या।
हे तेरिका, यहाँ चढ्न नआइज, यत्रो पनि बोक्नु सक्दिनँ तँलाई म। बरु यसलाई किन लानु पर्यो? मलाई तेल नआउने तोरी र सौताको छोरी फिटिकै मन पर्दैन। पैसा हात परिगयो, अब यसलाई बाख्राको खोरमा थुनेर राखिदिन्छु। यो पैसाले म मजाले ज्याकेट किनेर लाउँछु।
के सोचिरहेको आमा?
तँलाई म यत्रो लामो बाटो बोकेर लान सक्दिनँ हेर। अब तैँले भने जस्तै तँ र म सँगै हिँड्या गाउँलेले देख्यो भने तेरो बाउलाई कुरा लगाइदिन्छन्। अब त्योभन्दा तँ बेसीमा बाख्रा खोरमा लुकेर बस, म गएर ज्याकेट किनेर लिएर आउँछु। तेरो जाडो त बाख्राले नि खान्छ, तेरो बाउले भने त हो नि।
म त बाख्राको खोरमा बस्दै बस्दिनँ।
हेर, मलाई तेल नआउने तोरी र सौताको छोरी फिटिक्कै मन पर्दैन। मन नपर्दा नपर्दै मैले तँलाई छोरी स्वीकारेको छु, बुझिस्? मैले भने मान्छेस् कि तैँले बिरामी भएको नाटक गरे हो भनेर म तेरो बाउलाई भनिदिउँ। खुरुक्क लाएर बाख्रा खोरमा बस्ने।
के रे के रे, म त बाख्राको खोरमा मरे नि बस्दिनँ, म त बरु मेरै घर जान्छु।
ओइ यहाँ आइज, खुरुक्क लाएर बाख्रा खोरमा बस्ने। यसले मलाई थकाएको होइन, मलाई तेल नआउने तोरी र सौताको छोरी मन पर्दैन भने तँलाई थाहा छैन? खुरुक्क लाएर मैले भने मान्छे चाहिँ मान्दिनछ।
मान्छु।
ल हिँड त्यसो भए, खुरुक्क लाएर हिँड। ल खुरुक्क लाएर आइज,
नाइ के आमा, म बरु घरै फर्किन्छु नि त।
चुप्प लाएर आउने मैले भने मान्ने। ल आइज आइज आइज,
यहाँ लडिन्छ कि अलि बिस्तारै।
खुरुक्क लाएर हिँडिहाल, अलि छिटो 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 हिँड। ल तँ अब चुप्प लाएर यहाँ बाख्रा खोरभित्र बस्ने, म ज्याकेट किनेर लिएर आउँछु अनि तँलाई घर लिएर जान्छु, बुझिस्? ल चुप्प लाएर बाख्रा खोरभित्र बसिरह। एरीमा
काट्नु पऱ्यो।
हे भगवान, छोरीको जुनी त हुँदै नहुने हो कि क्या हो? छोरी मान्छेको शत्रु छोरी मान्छे नै हो भन्थे, हो रहेछ। मलाई दुःख दिने मेरी सानी आमा अनि मेरी मालिकनी दुवैजना छोरी मान्छे हुन्। मलाई जति दुःख दिए पनि मेरी सानी आमा अनि मालिकनीको भलो होस्।
छोरी र जुनी पनि हस्पिटल गएको थिएँ, आउने हुन्। बाख्रालाई घाँस हालिदिनु पर्यो। यति दियो भने चाहिँ बाख्रा टन्न अगाउन। ल खाऊ, आनन्दले खाऊ। अब यसो ग्राहक आयो भने चाहिँ एउटा दुइटा चाहिँ बेचिदिनु पर्ला। ल खाएर बस है तिमीहरू। डोको पनि अब गाईकोतिर लिएर जानु पर्यो।
धन्न बाउले देखेनन्, नत्र के पो गर्थे होला। आइज आइज, खा खा, आइज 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 आइज। के चढ्यो फेरि यहाँ?
ठुलोको 4000, सानोको 2000 भन्थे। यिनका बोका बाख्रा राम्रा रहन्छन्, मलाई त मन परेन।
किन चाहिँ आएकी थिइन् त गोथली दिदी? 2000 4000 भन्दै गएकी छिन्, फेरि आउने पो हो कि? बर्बादै हुन्थ्यो देखा भए त।
कहाँ गएछ यो सौताको छोरी?
म यहाँ छु।
ए पुरै घाँसभित्र लुकेर बसे कि? ठिक गरिछस्, ठिक। यहाँ आइज। ल हिँड घर जाऊ अब खुरुक्क लाएर।
अनि मलाई ज्याकेट खोइ त सानी आमा?
अब 4000को ज्याकेट एउटा मात्रै आयो, अब मैले किनेर लाएँ। अब फेरि अर्कोचोटि नाटक गर अनि तँलाई ज्याकेट किनिदिउँला।
सानी आमा
धेरै नाटक नगर, मलाई तेल